भन्सार विभागले आइतबार जारी गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा व्यापार घाटा 46.64%ले बढेको छ। यसरी 6 महिनामा 46.64%ले नेपालको वैदेशिक व्यापार घाटा भएर 8 खर्ब 80 अर्ब 49 करोड 17 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 6 खर्ब 44 करोड 61 लाखको भएको थियो। एक वर्षको अवधिमा 2 खर्ब 80 अर्ब 4 करोड 56 लाख रुपैयाँले व्यापार घाटा वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको वैदेशिक व्यापार 54.86%ले वृद्धि भएर 11 खर्ब 18 अर्ब 19 करोड 36 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा 7 खर्ब 22 अर्ब 45 करोड रुपैयाँ वैदेशिक व्यापार भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा आयात र निर्यात दुवैमा वृद्धि भएको छ। पछिल्लो 6 महिनामा नेपालमा विभिन्न वस्तु तथा सेवा आयात 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपैयाँ बराबरको भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आयात 6 खर्ब 61 अर्ब 24 करोड 53 लाखको आयात भएको थियो। यसरी गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको 6 महिनामा 59.13%ले वृद्धि भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा नेपालबाट निर्यात हुने वस्तु तथा सेवामा 1 खर्ब 18 अर्ब 85 करोडको निर्यात गरेको छ। गत आर्थिक वर्षमा यस्तो निर्यात 60 अर्ब 79 करोड 92 लाख गरिएको थियो। यो निर्यात गत वर्षको भन्दा 95.48%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा नेपालमा 148 देशबाट विभिन्न वस्तु तथा सेवा 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपैयाँ बराबरको आयात गरिएको छ। पछिल्लो 6 महिनाको अवधिमा सबैभन्दा धेरै भारतबाट सामान आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यसरी सो अवधिमा भारतबाट 6 खर्ब 3 अर्ब 54 करोड 51 लाखको सामान आयात भएको छ। त्यस्तै भारतपछि सबैभन्दा धेरै सामान आयात चीनबाट भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब 91 करोड 36 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको छ। नेपालको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 89.37% रहेको छ भने निर्यातको हिस्सा 10.63%ले रहेको छ। यसरी आयात बढ्दै जाँदा विदेशी मुद्राको सञ्चित घट्दै गएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हाल 7.5 महिनाको लागि मात्रै आयात धान्ने विदेशी मुद्रा सञ्चित रहेको छ। नेपालले दुई छिमेकी मुलुकबाट यति धेरै वस्तु आयात गरे तापनि नेपालबाट भारत र चीनमा एकदमै थोरै मात्र सामान निर्यात भएको छ। पछिल्लो 6 महिनाको अवधिमा नेपालले भारतमा 96 अर्ब 56 करोड तथा चीनबाट 45 करोड 62 लाख 47 हजार रुपैयाँ बराबरको वस्तु निर्यात गरेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा डिजलको आयात सबैभन्दा धेरै रहेको छ। डिजल पछिल्लो 6 महिनामा 61 अर्ब 47 करोड रुपैयाँ बराबरको आयात भएको छ। त्यस्तै पेट्रोल 29 अर्ब 27 करोड रुपैयाँको बराबर आयात भएको छ भने सोयाबिन तेल 36 अर्ब 54 करोड रुपैयाँको आयात भएको छ, जसमा 29 अर्ब 23 करोड रुपैयाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। 27 अर्ब 49 करोड रुपैयाँको पाम तेल आयात भएको छ। त्यस्तै निर्याततर्फ पनि सोयाबिन तेल र पाम तेलको हिस्सा धेरै रहेको छ। प्रशोधन गरिएको पाम तेल 11 अर्बभन्दा बढीको निर्यात भएको छ भने सोयाबिन तेल 34 अर्ब रुपैयाँभन्दा धेरै निर्यात भन्सार विभागले जनाएको छ। प्रशोधन गरिएको पाम तेल 11 अर्बभन्दा बढीको निर्यात भएको छ भने सोयाबिन तेल 34 अर्ब रुपैयाँभन्दा धेरैको निर्यात भएको भन्सार विभागले जनाएको छ। भन्सार विभागको तथ्याङ्कले वैदेशिक व्यापार घाटा बढेको देखाएको छ भने यस अगाडि नेपाल राष्ट्र ब्याङ्कले समग्र मुलुकको वित्तीय विवरण अनुसार अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेको छ। मुलुकभित्रै नै र बाहिरी नै विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सञ्चित 1.75 खर्ब रुपैयाँले कमी आएको छ। मूल्यवृद्धि 5 वर्षकै उच्च बिन्दुमा पुगेको छ। रेमिट्यान्स लगातार घटिरहेको छ।